मस्यौदाको मूल स्पिरिटभित्र रहेर एउटा टुङ्गोमा पुर्याउने, आवश्यक संशोधन परिमार्जन गर्न सकिने जति गर्ने, किनकि यसमा माननीय मन्त्रीजीले धेरै नै मेहनत गर्नुभएको छ लामो समयदेखि नै। सातै प्रदेशमा गएर सबै सरकारवालाहरूसँग पनि गहन अन्तर्क्रिया गरेर नै यो मस्यौदा तयार भएको हो र राजनीतिक दलहरूसँग पनि लगातार नै छलफलको क्रमबाट यो तयार भएको छ। या पुनरावेदनसँग सम्बन्धित विषय, अपिल गर्नेसँग सम्बन्धित विषय लगायत अन्य कुराहरू त्यो बारेमा फेरि हामी छलफल गरेर एउटा सहमतिमा पुग्ने जो स्पिरिट कायम छ, कायम देखेँ मैले यहाँ आज, हामी सबैले त्यसमा मेहनत गरौँ र आजै यसलाई टुङ्ग्याउँ भनेर म गम्भीर ढङ्गले अपिल अनुरोध गर्न चाहन्छु सबै मान्य सदस्यहरूसँग। अब म दुई चारवटा कुरा मात्रै भनेर अब लामो व्याख्यातिर भन्दा हामी सबैलाई थाहा भएको कुरा र ध्यानमा राखिराख्नुपर्ने कुरा के हो भने विस्तृत शान्ति सम्झौता एउटा पोलिटिकल सम्झौता हो। यो कानुनी र संवैधानिक सम्झौता नभएर एउटा राजनैतिक तहमा गरिएको सम्झौता हो विस्तृत शान्ति सम्झौता। त्यसकारण यसको मूल स्पिरिट पोलिटिकल छ। देशमा द्वन्द्वको स्थितिको समापन गर्ने, शान्ति र स्थिरतातिर लोकतन्त्रतिर देशलाई लैजाने उद्देश्यद्वारा प्रेरित भएको कुरा हो यो। त्यसकारण यो समस्याको समाधान गर्नको लागि हामीले भनियो सत्य निरूपण तथा मेलमिलाप गरेर यो समस्यालाई थायी रूपले समाधान गर्ने भनियो। सत्य अन्वेषण पनि होस् र मेलमिलाप पनि होस् भन्ने कुरा नै विस्तृत शान्ति सम्झौताको मूल स्पिरिट हो। म सबै मान्य सदस्यहरूलाई के कुरा एकचोटि स्मरण गराउन चाहन्छु भने यो विषयमा दुईटा हस्ताक्षरकर्ता सात राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गर्ने क्रमसँगै र अन्तरिम संविधानको ड्राफ्ट गर्ने बेलामा दुईटा हस्ताक्षरकर्ताको कुरो थोरै अन्तर परेको थियो। गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो कि यो विषयलाई फेरि छानबिन, फेरि अध्ययन, फेरि कानुनी नबनाऊ, संविधानमै उल्लेख गरौँ, अब फर्गिभ एन्ड फर्गेट यो चलन छ। द्वन्द्व व्यवस्थापनका क्रममा यस्तो चलन अन्तर्राष्ट्रिय रूपमा नि देखिया छ, संविधानमै लेखिदिउँ भन्नुभएको थियो गिरिजाप्रसाद कोइरालाले। यो मैले धेरैचोटि अन्यत्र पनि बोलेको छु। मैले के कारणले भने त भन्दा एउटा त हामीले त्यसो गऱ्यौँ भने इन्टरनेसनल्ली यो फेरि रिकग्नाइज होला कि नहोला, इस्टाब्लिस होला कि नहोला, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले र इन्टरनेसनल कम्युनिटीले यो विषय यसरी चाहिँ फर्गिभ एन्ड फर्गेट गरेर सबै एकै उसमा सिद्ध्याउँदा भोलि कहीँबाट उठेर यो चाहिँ नेपालले त गर्यो तर अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त भएन भने समस्या आउला कि भन्ने मूल कारण। सहायक कारण चाहिँ फेरि त्यति बेला हामीले आफूलाई चाहिँ बढी पीडित सम्झने र अर्कोलाई पीडक सम्झने मानसिकताको कारणले पनि म बडो इमान्दारिता साथ भन्न चाहन्छु, आफू यहाँ हामी त्यति बेला अलिअलि मानसिकता के भने आफू चाहिँ पीडित पक्ष हो, अर्को चाहिँ पीडक पक्ष हो भन्ने माने जस्तो गरिकन पनि यो विषयलाई त्यसरी होइन गिरिजा बाबु, एउटा न्यूनतम प्रक्रिया त पुर्याएरै जानु उचित हुन्छ भनेर मैले भनेपछि गिरिजा बाबुले मान्नुभयो हो र यो प्रक्रियातिर हामी गएको हो। अब लामो समय बित्यो, हामीले त छोटै समयमा सक्ने भनेका थियौँ, सत्य पत्ता लगाउने हो अनि मेलमिलापको वातावरण बनाउने हो र तर यो विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै कोणबाट धेरै छलफल भएर हुँदै जाँदा हामी आजको बिन्दुसम्म आइपुगेका छौँ। यो कुरा साँचो हो कि यो हामी कोही पक्ष विपक्षको कुरा होइन। देशमा राजनैतिक परिवर्तनको उद्देश्यसहित र देशमा शान्ति स्थापना गर्ने उद्देश्यसहित राष्ट्रिय सहमति बनाएर नै हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका हौँ र संविधान सभा मार्फत हामी सङ्घीय गणतन्त्र हुँदै त्यही सिस्टम, त्यही व्यवस्था अन्तर्गत अहिले हामी मान्य सदस्य भएर यो विषयलाई टुङ्गोमा लगाउँदैछौँ। त्यसकारण यो विषय चाहिँ वास्तवमा हामी सबैको सरोकार, चासो, चिन्ताको विषय हो, हुनु पनि पर्छ। यहाँ सबैले अभिव्यक्त गर्दा पनि हामीले त्यसरी नै अभिव्यक्ति दिएका छौँ, यो पक्ष विपक्षको कुरा होइन है। यही मस्यौदा पछिल्लोचोटि मान्य मन्त्रीजीले अलि धेरै नै मेहनत गरेर धेरैसँग सरोकारवालाहरूसँग नै कुरा गरेर आइसकेपछि मैले राजनीतिक नेतृत्वदेखि देशको अहिले सर्वोच्च पदमा हुने सम्माननीय राष्ट्रपतिजीसम्म पनि मैले यो विषयमा राष्ट्रिय सहमति बनाएर एक टुङ्गोमा पुग्नुपर्छ र यसमा चाहिँ अरू पोलिटिक्स नछिरोस् है। यहाँ पोलिटिकल आग्रह चाहिँ यहाँभित्र आउनु चाहिँ यो देशको लागि र हाम्रो लोकतन्त्रको लागि पनि राम्रो हुँदैन। अरू विषयमा हाम्रा डिबेट हुन सक्छन्, विवाद हुन सक्छन्, तर यो त यस्तो ऐतिहासिक र युगान्तकारी विषय हो जुन अन्तर्गत नै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै आज हामी यो प्रक्रियामा अगाडि बढिराखेका छौँ। त्यसकारण यो आग्रहभन्दा बाहिर हामी सबै जानै पर्छ र हामीले सहमति बनाउने र यसलाई समाधान गर्ने उद्देश्यले, बल्झाउने उद्देश्यले होइन। हामी कसैले यसमा अलिकति एउटा शब्द छिराइदिएर भोलि अप्ठ्यारो पार्ने कसैलाई भन्ने सोच्यौँ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यो नैतिक पनि हुँदैन, राजनैतिक पनि हुँदैन भन्ने हामी सबैले महसुस गरेकै छौँ भन्ने लाग्छ। मैले कतैपट्टि फेरि इङ्गित गर्न खोजेको नि होइन। मैले सम्मान्य राष्ट्रपतिजीसँग कुरा गर्दा यो विषयमा त विवाद हुँदैन, हामी सहमतिबाटै जान हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहजीकरण गरिन्छ भन्ने नै हो। केही दिन पहिलेको मात्रै सुभाषजी यहाँ हुनुहुन्छ, संविधान निर्माणको सम्पूर्ण प्रक्रियाको अध्यक्ष, उहाँले पनि यसलाई सहमतिबाटै लाने हो है, यसमा पक्ष विपक्ष हुँदैन अहिले पनि भन्नुभयो।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
आवरण स्किन क्लिनिक।
हिजोको राजनीतिक परिस्थितिबाट हामी एउटा नयाँ राजनीतिक परिस्थितिमा आउँदै गर्दा गोविन्द बन्दीजी अहिले कानुन मन्त्री हुनुहुन्छ, उहाँले पनि धेरै मेहनत गरेर यहाँ ल्याउनु भएको छ। त्यसकारण हामी अब फेरि यहाँ अल्पमत र बहुमत हुनेतिर होइन। अहिले हेर्दा त यहाँ अल्पमत बहुमत गरेर विधिबाट टुङ्गिहाल्छ नि भन्न पनि सकिन्छ, तर त्यो देशको समग्र राजनीतिको निम्ति र भोलिका दिनमा शान्ति, स्थायित्व र विकास समृद्धिको जो सपना हामी सबैले देखेका छौँ त्यसको लागि दुर्भाग्यपूर्ण हुन सक्छ अहिले सानो भन्ने देखिएको कुरा पनि। त्यसकारण म सबै मान्य सदस्यहरूलाई आज दिनभरि मेहनत गरौँ, अपिल गर्ने चाहिँ राख्ने। फेरि अन्ततोगत्वा मलाई के लाग्छ भने यो अन्तत राजनीतिकै विषय हो। राजनीतिक शक्ति सन्तुलन कसरी जान्छ त्यसरी नै जान्छ यो ऐन कार्यान्वयन पनि। शक्ति सन्तुलन राम्रो रह्यो भने यो पनि सन्तुलित ढङ्गले जान्छ। एउटा धेरै बलियो भयो, अर्को धेरै कमजोर भयो भने चाहिँ यो फेरि अर्को ढङ्गले लागू हुन्छ। ऐ लक्ष्मणजीले बडो राम्रो कुरा भनेको लागेको छ मलाई चाहिँ, किनभने शक्ति सन्तुलनले नै शान्ति सम्झौता भएको हो। एउटाले जितेको भए त एउटा त हारिसक्थ्यो, सिद्धिसक्थ्यो नि। अहिले पनि यो कार्यान्वयन गर्ने कुरामा पनि यहाँ शब्द निर्मम हत्या, क्रूर हत्या या चाहिँ के अरे स्वेच्छाचारी हत्या जे लेखे पनि हुनेवाला के छ भने यो चाहिँ भोलिको शक्ति सन्तुलन यो लागू गर्ने बेलामा कस्तो हुन्छ त्यो अनुसार हुनेवाला देख्छु म चाहिँ। हामी नै हो, सायद हामी नै हुन्छौँ होला 2-4 वर्ष त। तर हामीहरूले कसरी भोलि चाहिँ इन्टरप्रेट गर्छौँ र कसरी लागू गर्नेतिर स्पिरिट देखाउँछौँ भन्ने कुराले शब्द जे राखे पनि हुने चाहिँ त्यसको परिणाम त्यो हो। यो त देखियो नि अदालतका फैसलाहरूमा पनि त हामीले धेरै कुरा देखाएको छौँ नि त यो बिचमा। त्यसो भएर जस्तो अपिलको कुरा सडकमा नै उठ्या छ, हामी भाषा मिलाएर अपिल राखिदिउँ भन्नेमा छु म चाहिँ। यो गम्भीर मानवाधिकारको उल्लङ्घनको कुरामा चाहिँ जे कुरा सडकमा र अन्तर्राष्ट्रिय कम्युनिटी र मानवाधिकार आयोगले पनि कन्सर्न राखेको छ त्यसलाई पनि कुनै शब्दद्वारा सम्बोधन गर्न कोसिस गरौँ। किनभने हामीले सहमति बनाएर टुङ्ग्यायौँ भन्दाखेरि जाने मेसेज एउटा हुन्छ, सहमति बनाउन सकेनन् भन्दा या अल्पमत बहुमत गरेर टुङ्ग्याए भन्दा जाने मेसेज अर्को हुन्छ।
म सबै मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक चाहिँ अपिल गर्न चाहन्छु, एउटा हस्ताक्षरकर्ताको हैसियतले पनि यसको एउटा इनिसिएटर त मलाई बन्ने मौका पाएँ नि मैले, शान्ति सम्झौताको पहलकर्ता, त्यो नाताले म भन्न चाहन्छु शब्द त्यस्तो केही खोजौँ बिचको सबैलाई मान्ने होस्, त्यस्तो शब्द खोजौँ। अब अहिले हाम्रो मान्य वर्षमान पुनले भन्नुभयो, मैले पनि यसो बाहिर बुझ्दाखेरि अरू शब्द भन्ने भन्दा स्वेच्छाचारी हत्या, हत्या त प्राय सबै स्वेच्छाचारी नै हुन्छ, कुरा बुझ्नुभयो त। त्यहाँ त्यो आर्बिटरी किलिङ भन्ने शब्द चाहिँ इन्टरनेसनल्ली पनि रिकग्नाइज लिगल शब्द पनि हो। यतापट्टि अथवा यस्तै केही मैले अहिले यही भनेर डिक्टेट भन्न खोजे पनि होइन, तर आज टुङ्ग्याउँ भन्ने चाहिँ सबैसँग अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।